हैजाले वीरगञ्ज आक्रान्त बनेका बेला परिवारका बिरामी सदस्य कुरेर अस्पतालमै रहेकै समयमा फोन गरेर खानेपानी मन्त्री प्रदीप यादवको पदीय जिम्मेवारीप्रति प्रश्न उठाएकी वीरगञ्जकी युवती किरण शाहमाथि सत्ता र शक्तिको दुरुपयोग जारी छ। उनी विरुद्ध आफ्नो सचिवालय मार्फत उजुरी दिन लगाएर प्रहरी हिरासतमा पुर्याएका मन्त्री यादवले मंगलबार उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय अगाडि कार्यकर्ता नै उतारेर प्रदर्शन नै गरेका छन्। यति मात्रै होइन, पार्टीका कार्यकर्ता ओसार्न सरकारी गाडीको दुरुपयोग समेत गरिएको छ। मन्त्री यादवले जनता समाजवादी पार्टी जसपाका महिला नेतृत्व तथा आफू मातहतको निकाय खानेपानी संस्थानका पदाधिकारीहरूलाई प्रदर्शनमा उतारेका थिए। प्रदर्शनको नेतृत्व खानेपानी संस्थान सञ्चालक समिति सदस्यद्वय मधुमाया यादव र सलमा खातुनले गरेका थिए। उनीहरू जसपाका केन्द्रीय सदस्य समेत हुन्। उनीहरूलाई मन्त्री यादवले नै गत जेठमा 3 वर्षका लागि सञ्चालक समितिमा सदस्य बनाएका थिए। दुवैजना उपभोक्ताहरूको हितको संरक्षणमा संलग्न उपभोक्ता मध्येबाट नेपाल सरकारले तोकेको संस्थाका दुईजना महिलाको प्रतिनिधित्व कोटामा सञ्चालक समिति सदस्य बनाइएका थिए। राजनैतिक नियुक्ति पाएका यादव र खातुनले सरकारी भत्ता पनि खान्छन्। प्रदर्शनकारीहरूले खानेपानी मन्त्री प्रदीप यादव जिन्दाबाद, दोषीलाई कारबाही गर, घटनाको सत्य तथ्य छानबिन गर, खानेपानीमा राजनीति गर्न पाइँदैन लगायतका प्लेकार्ड बोकेका थिए। वीरगञ्ज हैजाले थलिँदा आफ्नै ठाउँको जनप्रतिनिधि समेत रहेका खानेपानी मन्त्री जस्तो जिम्मेवार व्यक्तिको भूमिकामाथि प्रश्न उठाउँदा उल्टै सत्ता र शक्तिको दुरुपयोग गरेपछि वीरगञ्जमा चर्को विरोध भइरहेको छ। मन्त्री यादव वीरगञ्ज महानगर क्षेत्र समेत समेटिने पर्सा 1बाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित हुन्। नागरिक समाजका अगुवा छट्टु शाह एक नागरिकले आफ्नो पीडा व्यक्त गरेको विषयलाई मन्त्रीले राजनीतिकरण गरेर कानुनी दायरामा पुर्याउनु गलत भएको बताउँछन्। एक नागरिकले मन्त्री सामु आफ्नो पीडा आक्रोश मार्फत पनि व्यक्त गर्न सक्छ, अप्रिय शब्द बोलेको पनि हुन सक्छ, तर मन्त्रीले आफ्नै सन्तान जस्तो व्यवहार गरेर सम्झाएर छुटाउनु पर्थ्यो, थुनामा पठाउनबाट रोक्नु पर्थ्यो। देशका शीर्ष नेताहरूलाई नै सार्वजनिक रूपमा सर्वसाधारणको अपमानजनक व्यवहार गर्दा पनि उहाँहरूले कानुनी कारवाही हुन जोगाएको नजिर छ। अहिले कानुनी दायरामा पुगेका व्यक्तिलाई कारवाही गराउन र छोडाउन प्रदर्शन भइरहेका छन्। मन्त्रीले अगाडि नै मुद्दा मामिलाबाट रोकेको भए राम्रो सन्देश जान्थ्यो, यो अवस्था आउँदैनथ्यो। मन्त्री जस्तो मान्छेले सकारात्मक भूमिका खेल्नु पर्थ्यो। अस्पतालमा उपचार गराइरहेका परिवारका सदस्यको कुरुवा बसेकै बेला शुक्रबार किरणले हैजासँग सम्बन्धित समस्या जानकारी गराउन पटक पटक फोन गरे पनि नउठेको भन्दै मन्त्री यादवसँग गुनासो सहितको आक्रोश व्यक्त गरेकी थिइन्। हैजा लागेर वीरगञ्जमा मान्छे मरेका छन्, तपाईँ के गर्दै हुनुहुन्छ, उनले मन्त्री यादवलाई फोनमा सोधेकी थिइन्। वीरगञ्जमा वितरित पानीको गुणस्तरबारे पनि उनले प्रश्न उठाएकी थिइन्। सार्वजनिक भएको अडियो संवादमा मन्त्री यादवले तपाईसँग तथ्याङ्क छ हो भनेर प्रश्न गरेको सुनिन्छ। त्यसपछि थप आक्रोशित बनेकी किरणले तथ्याङ्क होइन, मेरो घरकै मान्छे आइसियुमा भर्ना छन् मन्त्रीजी, मैले छोडिदिनु, मलाई डर लाग्दैन, मारिदिन्छु भनेकी छिन्। एउटा पीडित नागरिकले आक्रोश व्यक्त गरेको यही विषयलाई लिएर मन्त्री यादवले किरण विरुद्ध उजुरी दिएका थिए। त्यसपछि पनि किरणले तपाईहरू वीरगञ्जमा पानी दिँदा के जाँच गरेर दिनुभएको हो, यति धेरै मान्छे कसरी अस्पतालमा भर्ना भएका छन्, तपाईहरू के गर्दै हुनुहुन्छ भनेर सोधेकी छिन्। मन्त्री यादवले चेक जाँच हुँदैछ भन्ने जवाफ दिन्छन्। त्यसपछि किरणले हाम्रो घरका मान्छे 10 दिनदेखि अस्पतालमा भर्ना भएका छन्, तपाईहरू एसीमा मजा लिइराख्नु भएको छ, पियहरू पनि मजा लिँदैछन्, यति मान्छे कसरी मरेको हो, मन्त्री भएर तपाईँ फोन उठाउनु हुँदैन भनेर गुनासो गर्छिन्। त्यसपछि मन्त्री यादवले पटक पटक हप्काउँदै किरणलाई फोन राख्न भन्छन्, तर किरणले प्रश्न सोध्न नछाडेपछि आफै फोन काट्छन्। मन्त्री यादव र किरण बीचको कुराकानी भएको अडियो शुक्रबार राति सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। तर नागरिक अगुवा शाह नागरिक समस्यामा परेका बेला आक्रोशमा बोलेको विषयलाई मन्त्रीले नै मुद्दा मामिला बनाउनु सही नभएको बताउँछन्। मन्त्री यादवको दबावमा पर्सा प्रहरीले कलैया उपमहानगरपालिका 26 सिसुवा महेशपुरकी किरण विरुद्ध 3 कसुरमा अनुसन्धान गरिरहेको छ। मन्त्री यादवकै निर्देशनमा किरण विरुद्धको प्रदर्शनको नेतृत्व गरेकी जसपा केन्द्रीय सदस्य तथा खानेपानी संस्थान सञ्चालक समिति सदस्य मधुमाया आफ्नो राजनीतिक नियुक्ति भएकाले पार्टी आन्दोलनमा सहभागी हुन रोकटोक नरहेको जवाफ दिन्छिन्। मेरो सरकारी जागिर होइन, खानेपानी संस्थान सञ्चालक समितिमा राजनीतिक नियुक्ति हो, उनले भनिन्। पार्टीको कार्यकर्ता भएकाले प्रदर्शनमा सहभागी भएकै हो, जुन मेरो अधिकार हो। मन्त्रीलाई धम्क्याउन पाइँदैन भनेर आन्दोलन गरेकै हो। अर्की सदस्य सलमाले पनि मधुमायाकै भाषामा बोलिन्, मैले जाने अनुसार सञ्चालक समिति सदस्यका रूपमा राजनीतिक नियुक्ति भएकाले पार्टीका काम र आन्दोलनमा जाने कुनै रोकावट छैन। मन्त्रीलाई धम्क्याएको विरुद्धमा आन्दोलन गरेकै हो। प्रदर्शनमा जसपा नेत्री एवं मध्य प्रदेश सभाकी पूर्व सदस्य भीमा यादव, वीरगञ्ज महानगरपालिका 3 की वडा सदस्य सङ्गीता दास, वडा नम्बर 25 की वडा सदस्य तेतरी देवी, पार्टीमा आबद्ध इन्दु देवी यादव, मुन्ना तिवारी, फुलकुमारी गिरी, निरु श्रेष्ठ सहितकाहरूले प्रदर्शन गरेका थिए। यो जसपाका अशोक राई नेतृत्वको पार्टी हो। जसपा पर्साका अध्यक्ष सिंहासन शाह तेली सोमबार जसपा नेपालमा आबद्धहरूले किरणको रिहाई माग्दै प्रदर्शन गरेकाहरूले मङ्गलबार आफ्ना पार्टीका नेतृत्वहरूले आन्दोलन गरेको हुन सक्ने बताउँछन्। यसरी पक्ष विपक्षमा प्रदर्शन गर्नु राम्रो नहुने उनको भनाइ छ। यसअघि सोमबार किरणकी आमा सावित्री शाहले प्रहरी कार्यालय अगाडि यसअघि किरणकी आमा सावित्री शाहले प्रहरी कार्यालय अगाडि प्लेकार्ड बोकेर छोरीको रिहाई मागेकी थिइन्। उनको प्रदर्शनमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालका महिला नेत्रीहरूले साथ दिएका थिए। किरणका दाजु प्रमोद बहिनीले अभिभावकका रूपमा मन्त्रीलाई समस्या सुनाउँदा हिरासतमा पुर्याउनु दुखद भएको बताउँछन्। मन्त्री देशका अभिभावक पनि हुन्, जसलाई समस्या पर्दा उहाँहरूलाई नै सुनाउने हो। आक्रोशित भएर समस्या सुनाउँदा अलिकति नराम्रो लागेको होला, तर यस्ता साना कुरामा बालबच्चा सम्झेर माफ गरिदिनुपर्छ। नेता, सांसद र मन्त्री भनेको जनताको सेवा गर्ने ठाउँ भएकाले सोही अनुसार अगाडि बढ्नुपर्छ। उहाँहरूले माफ नगरे कसले गर्छ? उनको माग छ। मन्त्रीलाई अभिभावक सम्झेर समस्या सुनाउँदा सहयोग गर्नुपर्थ्यो। बहिनीलाई हिरासतमा पुर्याएकोमा दुःख लागेको छ। बालबच्चा सम्झेर हिरासतबाट निकाल्नुपर्छ। किरण विरुद्ध फेरि 3 दिन म्याद थप। शनिबार पक्राउ परेकी किरण शाहलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिएको छ। यसअघि आइतबार थप भएको 3 दिनको म्याद सकिएपछि मङ्गलबार जिल्ला अदालत पर्साले 3 दिन थपिदिएको पर्साका डीएसपी किशोर लम्सालले बताएका छन्। उनी विरुद्ध विद्युतीय अपराध सम्बन्धी कसुर, सङ्घीय सांसदलाई धम्की दिन नहुने कसुर र झुटा कुराको अफवाह फैलाइएको कसुरको मुद्दामा म्याद थप भएर अनुसन्धान अघि बढेको बताइएको छ।